यो दृश्य गुरुङ समुदायले मनाउने ट्रहोटे पर्वको हो। वर्षमा दुई पटक मनाइने ट्रहोटे पर्व गुरुङ समुदायले देशभरि नै धुमधामका साथ युगौं युगदेखि मनाउँदै आएका छन्। देशैभरि गुरुङ समुदायले विभिन्न कार्यक्रम गरेर मनाइने गरे तापनि पोखरा लेखनाथ महानगरपालिकामा भने ट्रहोटे पर्व मनाउन सरकारले बिदा नै दिने गरेको छ। त्यस कारणले पनि पोखरामा ट्रहोटे पर्वको गुरुङ समुदायमा विशेष महत्व रहेको छ। मंगलबार न्याङ्गे तमु धिम भण्डार ढिक कास्कीको आयोजनामा सगरमाथा टेलिभिजनका अध्यक्ष तथा वरिष्ठ समाजसेवी निर्मल गुरुङको प्रमुख आतिथ्यतामा यो पर्व मनाइयो। उद्योगपति समेत रहनुभएका सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले धर्म र संस्कृतिको विकास गर्दै अर्थोपार्जनमा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले सम्पूर्ण तमु समुदाय एकजुट भई राष्ट्र निर्माणमा भूमिका खेल्नुपर्ने आवश्यकता समेत औँलाउनुभयो।
को विषय बडा अनौठो तरिकाको गाजा बाजा सहित सबै दुनियाँमा प्रसारित हुने तरिकाले जुन किसिमको हाम्रो पुरानो संस्कार आजसम्म हाम्रा यस।
कार्यक्रममा सहभागी वक्ताहरूले गुरुङ समुदायको एकतामा जोड दिँदै राष्ट्र निर्माणमा भूमिका निर्वाह गर्नुपर्ने बताए। न्यौङे तमु धिमका संस्थापक अध्यक्ष तथा क्याप्टेन धनबहादुर गुरुङले पर्वको महत्वबारे प्रकाश पार्नुभयो। वरिष्ठ समाजसेवी समेत रहनुभएका गुरुङले पुर्खाले सिकाएको ज्ञानलाई अनुसरण गर्दै संस्कृतिलाई संरक्षण गर्नुपर्ने बताउनुभयो।
सामुना अधिकारको व्यवस्था कायम गरी अगाडि बढायोस् भन्दै नराम्रो कामलाई पछाडि छाड्दै राम्रा राम्रा काम विचार तथा विकासको मनलाई अघि बढाउँदै नयाँ वर्षमा प्रवेश।
त्यस्तै संस्थाका वर्तमान अध्यक्ष मनबहादुर गुरुङले गाउँ र टोललाई स्वस्थ राख्न पर्वले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
यसको धेरै परिवर्तन भइसकेको छ र हामी सबै हामी तपाईँलाई थाहै छ, हामी गाउँमा बसेको मान्छे त भर्खर काट्न जाने, हामी अब अलि दाइहरूले त अझै हामीलाई।
कार्यक्रममा विशिष्ट अतिथि रहनुभएका पोखरा महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्ष चेत बहादुर गुरुङले सम्पूर्ण तमु समुदायको एकतामा जोड दिँदै संस्थाका लागि 3 लाख बजेट विनियोजन गरेको जानकारी दिनुभयो।
एउटा हाम्रो परम्परादेखिको पुर्खाले चलाउँदै आएको एउटा संस्कार हो। यसलाई अहिले हामी ढोटेको रूपमा गएको छ, आएको छ। हो, वास्तवमा ढोटे भनेको अब विशेष गरी चैतमा र साउन।
झण्डै 1300 भन्दा बढी व्यक्तिहरू सहभागी कार्यक्रमको उद्घोषण सुबेदार मेघबहादुर गुरुङले गर्नुभएको थियो। चैतको अन्तिम मंगलबारका दिनमा उभलिको लागि गाउँमाथिको सिल्दु माल्दोहरूको पूजा गर्ने र घर वा टोलको रक्षाका लागि मोसीते गर्ने परम्परा रहेको छ। चहोटे पर्व सकेपछि गाउँ टोलको प्रवेशद्वारमा सिमली झुन्ड्याउने गरिन्छ। सिमली झुन्ड्याउने गर्दा भक्यौलाको काठ, लुतेझार, कुरिलो, च्याखो इत्यादि गरेपछि भूत प्रेत पस्न सक्दैन भन्ने जनविश्वास रहेको पाइन्छ। पोखरा लेखनाथ महानगरपालिकाको भण्डार ढेकबाट क्यामेरामा उत्सव वाग्लेका साथमा विनय कुमार र कविराज खनालको रिपोर्ट।